दर्शकवृन्द, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज डीएसपी साहबसँग 24औं दिनमा चाहिँ लास भेट्यो र उहाँले कसरी सीताराम श्रेष्ठलाई चाहिँ पक्राउनु सफल भयो भन्ने खालको जानकारी सेम हाम्रो डीएसपी साहबसँग हामी कुरा राख्नेछौँ र उहाँले नै जवाब दिनेछ।
मेरो नाम प्रहरी नायब उपरीक्षक सुरज कार्की।
हजुर, घरभित्रै गाडेको छ त।
दर्शकवृन्द, आज हामी धनकुटा जिल्लाको जिल्ला प्रहरी कार्यालयमा आइपुगेका छौँ, जहाँ चाहिँ हामीसँग डीएसपी सुरज कार्की जोडिनु भएको छ। घटनाको विषयमा हामी उहाँसँग विस्तृत जानकारी गराउनेछौँ। नमस्कार सर, डीएसपी सर, हजुरलाई।
नमस्कार,
यो घटना कसरी हुन पुग्यो र कति दिन पछाडि चाहिँ आज अपराधी पक्राउ पर्न सफल भयो?
धन्यवाद। यसमा हामीलाई जानकारी भएअनुसार मिति 2078 9 महिना 21 गते
हजुर
सीताराम श्रेष्ठको श्रीमती सीता कुमार श्रेष्ठ, सीताराम श्रेष्ठको श्रीमती, उसको चाहिँ खास नेम सीता कुमार श्रेष्ठ, नायिकाको नेम सीता कुमार श्रेष्ठ रहेछ।
हजुर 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 हजुर
सीता श्रेष्ठ हराउनु भयो घरबाट भनेर चाहिँ 21 गते हुलिया निवेदन आयो।
हजुर उहाँको आफन्तले
जिल्ला उहाँको आफन्त भदा नाता पर्ने व्यक्तिले चाहिँ यहाँ हुलिया निवेदन दिनुभयो।
हजुर हजुर
त्यो भइसकेपछि हामीलाई के जानकारी पनि प्राप्त भयो भने 16 गतेदेखि सीता श्रेष्ठ हराउनु भयो।
हजुर हजुर
19 गतेदेखि निजको सीता श्रेष्ठको श्रीमान सीता कुमार श्रेष्ठ, सीताराम नाम बताउने सीता कुमार श्रेष्ठ पनि घर छोडेर हिँड्नुभयो, हराउनुभयो, बेपत्ता हुनुभयो भन्ने जानकारी प्राप्त भइसकेपछि हामीले मिति 2078 9 महिना 23 गते प्रहरी डग स्नाइपिङ कुकुरसहितको टोली ल्याएर हामीले चाहिँ खोज उक्त घरको एरिया इलाकामा शङ्कास्पद लागेर खोज तलास गऱ्यौँ।
हजुर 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 हजुर
त्यतिखेर हामीले चाहिँ अब केही पनि फेला पार्न सकेनौँ।
हजुर
त्यस पश्चात हामीलाई चाहिँ अब खोज तलास गर्ने क्रममै थियौँ। उहाँको विषयमा, उहाँको आफन्त नातेदार कतै जानुभएको छ कि भन्ने विषयमा खोज तलास गर्ने क्रममा चाहिँ हामीले मिति 2078 9 महिना 10 महिना 9 गते
हजुर हजुर हजुर
ललितपुर जिल्लाको बाँडे गाउँबाट टौखेल भन्ने स्थानबाट निजलाई चाहिँ पक्राउ गरेर हामीले चाहिँ ल्याएर चाहिँ अहिले सोधपुछ गर्दा निजले घरायसी विवाद हुँदा झै झगडा हुँदाखेरि चाहिँ हाम्रो झगडा परेको थियो।
हजुर हजुर हजुर
त्यही विषयमा चाहिँ झगडा हुँदा उहाँ बित्नुभयो। त्यसपछि मैले आफ्नै घरमा चाहिँ खाल्टो खनेर गाडेको छु भुइँ तलामा भन्ने हिसाबले उहाँले जानकारी दिनुभएपछि हामी उक्त स्थानमा चाहिँ टोली खटी अनुसन्धान गर्ने क्रममा मृतक सीता श्रेष्ठको उहाँ चाहिँ 52 वर्षको हुनुहुँदो रहेछ, लास फेला पर्यो।
हजुर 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 हजुर
त्यसपछि अहिले थप अनुसन्धानको लागि हामीले चाहिँ पोस्टमार्टमको लागि अस्पतालमा पठाएका छौँ।
हजुर
धरान स्थित पठाइरहेछौँ, भोपा अस्पताल
हजुर हजुर।
पठाएका छौँ।
यहाँको स्थानीयवासीले के एउटा प्रश्न गरेका छन् भने यो घटना घटाउनुमा चाहिँ पक्कै पनि एकजनाको चाहिँ हात छैन, अरू पनि कसैको संलग्नता हुन सक्छ भन्ने खालको
अरू थप
कडा कडा अनुसन्धान होस् भन्ने खालको छ।
शङ्का गर्नु भएको छ हैन? यो विषयमा चाहिँ थोरै प्रश्न गरिदिनुहोस् न।
यो विषयमा हामीले अनुसन्धान प्रक्रियामै छ भर्खर। अब हामीले चाहिँ अभियुक्त एकजना अभियुक्त निजको श्रीमान सीता कुमार श्रेष्ठलाई पक्राउ गरेर लिएर आएछौँ।
हजुर
निजबाट अब थप अनुसन्धानको क्रममा त्यस्तो खुल्न आएको खण्डमा हामीले अनुसन्धान गर्ने नै छौँ।
हजुर
उहाँलाई चाहिँ जस मैले हत्या गरेको हो भने स्वीकारिसक्यो वा सीताराम श्रेष्ठ अभियुक्तले सर
हस् हस्
अब मैले चाहिँ कुटपिट गरेको हो, त्यसपछि मृत्यु भयो भन्ने चाहिँ उहाँले
भनिसकेको छ, जस
भन्छ। अनि
प्राथमिक अनुसन्धानमा स्वीकार्नु भएको छ।
अनुसन्धानमा खुलिसकेको छ, स्वीकार्नु भएको छ।
सर, अब एउटा कुरो के आएको छ भने 24औं दिनमा लास प्राप्त गर्नुभयो, तपाईँहरूले धेरै खोजी नीति गर्नुभयो होइन त?
हजुर
24औं दिनमा लास भेटियो नि त होइन?
हजुर।
त्यसभित्रमा तपाईँहरूले त्यो 24 दिनभित्रमा कहाँ कहाँ खोज्नुभयो, उहाँलाई कसरी खोज्नुभयो, कुन तरिकाले खोज्नुभयो?
अब हामीले सबैतिर हाम्रो प्रहरी युनिटहरूमा चाहिँ हामीले हुलिया परिपत्र गरेका थियौँ, फोटोसहितको वाट्सएपहरूमा सबैतिर चाहिँ हुलिया परिपत्र गरेका थियौँ। त्यो बिचमा उहाँको चाहिँ अब टेक्निकल्ली प्राविधिक विश्लेषणहरू पनि हामीले गरिरहेका थियौँ। उहाँको मुभमेन्टहरू धेरैतिर थियो। हामी पक्राउ गर्न सकिरहेको थिएनौँ। अब म्यानुअल्ली र चाहिँ टेक्निकल्ली हामीले अनुसन्धान गर्दै गर्ने क्रममा हामीले चाहिँ अहिले सफलता हात पार्यौँ। 24औं दिनको दिन अनुसन्धान अब प्रक्रिया भइरहेछ।
हजुर,
अब कतिपय कुराहरू अनुसन्धानमै रहन्छन्।
जस तपाईँलाई प्रहरी सिङ्गो तपाईँको टिम होइन, डिएसपी तपाईँ हुनुहुन्छ भने सिङ्गो टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ। तर गाउँलेको कुरा छ, 24औं दिनमा पनि पक्राउ गर्नु नसक्दाखेरि हिजोको कुरा असफल प्रहरी रह्यो भनेर हामीलाई फोन आइरहेको थियो। त्यो विषयमा चाहिँ गाउँलेहरूलाई, स्थानीयहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो विषयमा हामीले अनुसन्धान गर्दै जाँदाखेरि कतिपय अभियुक्तहरू तत्काल पक्राउ गर्न प्रहरी सफल हुन्छ, कतिपय अनुसन्धान गर्ने क्रममा सूचना ढिलो आएको कारणले गर्दा पनि प्रहरीले तत्काल अभियुक्तलाई पक्राउ गर्न सक्दैन।
सक्दैन।
अब प्रहरीले अनुसन्धान गर्ने क्रममा तत्काल बिचमा चाहिँ अनुसन्धान गाउँलेहरूको मनसाय, स्थानीयहरूको मनसाय चाहिँ के हुन्छ भने प्रहरीले अनुसन्धान गर्न छोडो कि भन्ने हुन्छ। तर हामीले कन्टिन्यू निरन्तर त्यसलाई चाहिँ त्यस्ता किसिमका मुद्दाहरू केसहरूलाई फलोअप चाहिँ गरिरहेको हुन्छ।
सर, यो घटनामा पनि यस्तै यस्तै भयो भन्ने खालको कुराहरू छ नि, जस्तो घटना भइसक्यो तर प्रहरीमा चाहिँ निवेदन चाहिँ अलिकति ढिलाइ भयो भन्ने खालको त्यहाँका स्थानीयवासीले भनेका छन्।
घटना भयो त्यसपछि यो उहाँहरूको पारिवारिक विवाद भइरहने, यो विषयमा श्रीमती पनि कहिलेकाहीँ घर छोडेर हिँड्ने, श्रीमान पनि झैझगडा भएपछि घर छोडेर हिँड्ने।
हजुर हजुर हजुर
अब त्यही हिसाबले उहाँ चाहिँ कतै जानुभयो भन्ने पनि स्थानीय छिमेकीहरूको रह्यो।
हजुर हजुर त्यति वास्ता पनि गरेनन्।
त्यस कारणले गर्दा अलि लामो समय भइसकेपछि कुनै आफन्तको नातेदारकोमा पनि नगएको भन्ने बुझिन आइसकेपछि उहाँहरूको आफन्तहरू अलिकति सचेत भएर प्रहरीमा निवेदन गर्नुभयो।
हजुर बल्ल।
त्यसपछि हामीले प्रहरीले गर्नुपर्ने कामहरू सबै प्रक्रियाहरू गर्दै जाँदा अहिले हामी चाहिँ सफलतामा पुग्यो।
हजुर हजुर तर जस उहाँहरूले त्यतिखेरै चाँडै होइन समयमै चाहिँ प्रहरीमा यो कुरा चाहिँ खबर गरिदिएको भए सायद यत्रो टाइम लाग्दैन थियो होला। त्यो घटनाको प्रकृतिहरू चाँडोभन्दा चाँडो प्रहरीले अनुसन्धान गर्न सक्थ्यो होला होइन। यो अलिकति यो घटनाको विषय भइसके पश्चात तुरुन्तै प्रहरीमा जानकारी गराउनु पर्ने चाहिँ हो।
अब हाम्रो जनमानसको सोच चाहिँ कस्तो छ भने अब प्रहरीमा हामीले उजुरी खबर गरिसकेपछि हामी पनि त्यसमा मुछिन्छौँ कि भन्ने किसिमको हुन्छ, तर त्यस्तो हुँदैन।
हजुर
हामीले सत्य तथ्य के हो, झन् सूचना दिने मान्छेलाई त हामीले संरक्षण गर्छौँ।
हजुर
सूचना हामीले पाइसकेपछि हामीलाई अनुसन्धानमा सहज हुन्छ।
हजुर
त्यस कारण सबै हामीले चाहिँ जनमानसहरूलाई के भन्छौँ भने तपाईँहरूलाई शङ्का लागेको कुनै पनि घटनाको विषयमा तत्काल हामीलाई त्यस्तो कुनै किसिमको चाहिँ छ भने तत्काल सूचना गरिदिनुहोस्। तपाईँको सूचना हामीले चाहिँ गोप्य राख्छौँ, त्यो सूचना तपाईँहरूको चाहिँ फलानु दियो भन्ने हुँदैन। हामी अनुसन्धान गर्न चाहिँ हामीलाई सहज हुन्छ भनेर म सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
जनमानसलाई भन्न चाहनुहुन्छ।
अनुरोध
हुनुहुन्छ नि अहिलेको जुन अभियुक्त अपराधीलाई पक्राउनको लागि तपाईँहरूले यति ठुलो कदम चालेर होइन चाँडोभन्दा चाँडै यो सफलता हासिल गरिदिनु भयो। तपाईँहरूलाई हाम्रो मिडिया तर्फबाट पनि धेरैभन्दा धेरै धन्यवाद छ।
सबै मिडियाको साथीहरूलाई पनि यसरी चाहिँ अब आउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
फाँसी त छैन
कानुनमा अहिलेसम्म आएकै छैन यो फाँसीको सजाय।
आए त सबैले यस्तो गर्दै गर्थेन डरले पनि है। मलाई चाहिँ के छ क्या सबैले सबैलाई पर्छ यो भनेको होइन।
इन्डियामा छैन होइन। फाँसीको त सधैँ यस्तो हुन्छ, जस्तै कस्तो काम गरेको छ होइन, इन्डियामा नि हुन त कुनै कुनैले हुन्छ।
आजीवन कैद गर्न मिल्छ नि त।
आजीवन कैदहरू छ, नेपालमा पनि छ नि आजीवन कैद त, नेपालमै छ, तर अब त्यो खालको हुनु पर्यो आजीवन कैद।
आजीवन भनेको आजीवन आजीवन कैद चाहिँ सोध्दैन रहेछ घटना घट्यो है सम्हाल्दै।
हामीले यहीँ पहिला हामीले यहीँ इन्टरभ्यू लिएको, हामीले खोजौँ पनि भनेको, हामी तल नै गयौँ,
त कति तल कुद्नु होइन?
अब तल तल कुद्यौँ, माथि माथि कुद्यौँ, तर आखिर घरमै रहेछ। तपाईँ चाहिँ को हो यहाँको?
म बहिनी नि त, हराउनेको बहिनी साइली नि,
आफ्नै भयो नि?
हराउनेको बहिनी
आफ्नै?
आफ्नै त होइन। ऊ जेठी, म साइली, ऊ हराउने माइली, ऊ कान्छी।
कान्छी हो त।
ए उता कान्छी। ए तपाईँहरू यहाँ आउनुभएको थियो थिएन नि?
अनि आएको त अनि खोजेको होइन त, अनि 4 दिन बसेर गएको अनि।
आउनु भएको त सबैजना।
देख्यौँ हामीले त्यो भएर।
अनि तपाईँहरू हामी त कुदै कुदै कि सबै यता घरै घर, अनि तपाईँ हामी त तलतिर यता एक्लै बुढी हेऱ्यौँ मऱ्यौँ, यता उता गऱ्यौँ मऱ्यौँ।
लास चाहिँ कहाँ भेटे? ए यो उसको श्रीमान चाहिँ कहाँ भेटेछ तपाईँको अनुसन्धानमा?
काठमाडौँमा।
मलाई त थाहा छैन हेर्नुहोस्।
काठमाडौँ भेटेछ?
सिलको उहाँ जोगमुनि छु भनेर छोरीलाई सम्पर्क गरेर अनि काठमाडौँ पुग्नु भएछ।
ए, मैले मारेको भने स्वीकारेछ कि सर?
छोरीहरूलाई त मारेको छैन, हरायो, मलाई फसाउँछ मम्मीले भन्नुभयो अरे। आज मात्रै मारेको हो, अघिसम्म कुरा बदल्दै हुनुहुन्छ भन्दै थिए।
अझै कुरा बोल्दै
ए, कुरा बताउँदैछ,
अहिले त देखाएर जानुभयो लोकेसन होइन।
लोकेसन चाहिँ देखेर गयो,
अघिल्लै हो देखाएर लगेको
अरू पनि तानिन्छ होला सायद त्यहाँ, किनभने 22 दिन भयो होइन,
होला, अब हेरौँ। होइन, 23-24 दिन भने।
24 दिनमा लास निस्क्यो होइन। ठिकै छ, पक्कै नै अनुसन्धान भएर अरू पनि तानिने सम्भावना ठुलो छ। अस्ति सङ्घसभा पनि त्यस्तै भएको थियो नि त।
त्यो 6 जना मार्ने होइन।
तर यस्तो हो नि त, अब जस्तै बालुवामा कुर्दा अलग कुरो हुन्थ्यो, त्यो के अरे झाडीमा फ्याँकिन्छ नि त्यो अलग कुरो हुन्थ्यो, त्यो त माटो ड्याङ्की ड्याङ्क हुनुपर्छ, त्यो चाहिँ कम्ती गहिरो होइन फेरि।
हजुर। यहाँ अहिले
कम्ती गहिरो होइन, अनि मैले हेरेँ आएको
अनि त्यही
एकैजनाले है होइन, हामी चाहिँ
एकैजनाले मार्नु अब।
त अब यी र यी चाहिँ अलि नथाहा पाउनु, अब भगवान्ले नै छलेको भन्नु पर्यो होइन।
एकैजनाले होइन नि, त्यत्रो
तर केही न केही छ,
हेरेको गएर
रहस्य चाहिँ हुनुपर्ने, अब थाहा भएन
तर अब
गएर।
भन्नुहुन्छ, अब हेरौँ भगवान्।
थाहा हुन्छ बिस्तारै, अनुसन्धानमा थाहा हुन्छ।